गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु र त्यसपछि हामीलाई मायाले नरिसाएर सम्झाउने आदरणीय सर खड्गकोटी सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। म चाहिँ विशेष गरी धागो बनाउनेतिर चाहिँ काम गर्छु। पहिलोचोटि यहाँ आउँदा चाहिँ यस्तो काम पनि को गर्छ र म त गर्दिनँ भन्ने नै सोचेको थिएँ, साथीहरूलाई पनि भनेको नै थिएँ। त्यसपछि चाहिँ सरले वा म्याडमले चाहिँ एकदम सम्झाउनु भयो, तिमीहरू युवा छौ, यस्तो काम गर्नुपर्छ भन्नुभयो र देखाउनु भयो। यो लुगा चाहिँ यहीँ बनेको भन्दा मलाई अचम्म लागेको थियो। र त्यसपछि 2-3 दिन काम गर्दै जाँदा यहाँका लुगा हेर्दै जाँदा अँ यहीँ बनेको रहेछ जस्तो लाग्यो। मेरो साथीहरूले पनि उता बुन्दा अनि सिलाउँदा चाहिँ मलाई विश्वास लागेको थियो। अनि त्यसपछि आफैले पनि धागो बनाउँदै जाँदा धागो यहीँ बन्ने रहेछ भन्ने चाहिँ लाग्यो र यही काम हामी आफ्नो पालीमा गएर निरन्तर दिनेछौँ भन्ने पनि एकदम विश्वास लागेको छ। अब त्यसपछि हाम्रो गाउँपालिकाले के गर्छ त्यो चाहिँ थाहा छैन, यति नै भन्न चाहन्छु। नमस्कार। गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु र त्यसपछि हामीलाई मायाले नरिसाएर सम्झाउने आदरणीय सर खड्गकोटी सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। म चाहिँ विशेष गरी धागो बनाउनेतिर चाहिँ काम गर्छु। पहिलोचोटि यहाँ आउँदा चाहिँ यस्तो काम पनि को गर्छ र म त गर्दिनँ भन्ने नै सोचेको थिएँ, साथीहरूलाई पनि भनेको नै थिएँ। त्यसपछि चाहिँ सरले वा म्याडमले चाहिँ एकदम सम्झाउनु भयो, तिमीहरू युवा छौ, यस्तो काम गर्नुपर्छ भन्नुभयो र देखाउनु भयो। यो लुगा चाहिँ यहीँ बनेको भन्दा मलाई अचम्म लागेको थियो। र त्यसपछि 2-3 दिन काम गर्दै जाँदा यहाँका लुगा हेर्दै जाँदा अँ यहीँ बनेको रहेछ जस्तो लाग्यो। मेरो साथीहरूले पनि उता बुन्दा अनि सिलाउँदा चाहिँ मलाई विश्वास लागेको थियो। अनि त्यसपछि आफैले पनि धागो बनाउँदै जाँदा धागो यहीँ बन्ने रहेछ भन्ने चाहिँ लाग्यो र यही काम हामी आफ्नो पालीमा गएर निरन्तर दिनेछौँ भन्ने पनि एकदम विश्वास लागेको छ। अब त्यसपछि हाम्रो गाउँपालिकाले के गर्छ त्यो चाहिँ थाहा छैन, यति नै भन्न चाहन्छु। नमस्कार।